बाटो त के हो के माथि उचालेछ नि। ऊ त्यो तल गयो बाटो पहिलेको।
तर फिटिङ गरेर त्यहीँ पुग्छ नि।
अँ, यो पन्छाउँदा त।
भेट्यो।
अँ।
Hello hello.
आदि पुऱ्याउने हो।
यस मिस्टर बुकुन, ए बुकुन डन अरे निशान, के छ खबर?
अब दुईवटा मात्रै,
तिनवटा
तिनवटा जम्मा तिनवटा।
होइन, तिनवटा एकै ठाउँ जोडाएर बनाउने।
अनि त्यसको लागि।
यहाँको बाटो चाहिँ कसरी निकाल्छ अरे अब? सबै पुरिएछ त।
पर्यटन प्रवर्धन गर्ने उद्देश्यले निलामको पानीटार मङ्गलबार देउमाई नगरपालिका 4 अन्तर्गत रहने पानीटार पनि पर्यटनको हिसाबमा महत्त्वपूर्ण बाटो जोडिएपछि महत्त्वपूर्ण योगदान पुग्ने देखिन्छ। भविष्यको रूपमा यो बाटोलाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। अब अरू आगामी भिडियोमा हेर्नुहोला तपाईँहरूले।
बाटो बन्द छ भाइ।
बाटो बन्द हो नि, यहाँ काम हुँदैछ तलतिर।
छिर्नु दिँदैन नि।
छिर्ने ठाउँै छैन, कहाँबाट छिर्नुहुन्छ? ए डेटिङ हिँडेछन् हाम्रो गाउँका केटाकेटीहरू पनि, साना साना खुच्चा खुच्चीहरू पनि डेटिङ हिँड्ने भएको साइकलमा। त्यो पनि तैँले डेटिङ लिएर हिँडेको। हैट फटा, नगरे नगरे, लाग्छ है, कलर लाग्छ है, नगरे। ए फेरि नगर नगर भन्दैछु। कत्रो भयो यो जाम। साले हरामी, तेरो साइकल अहिले लिएर जाई भागिदिन्छु नि। पख्ला, तिमीहरूलाई भनिदिन्छु डेटिङ हिँडेको। तेरो ममलाई पख्ला पुगी। इत्रु इत्रु भएर डेटिङ हिँड्छौ तिमीहरू।
यहाँ चाहिँ किन यो ढुङ्गाले गरेर?
होइन हौ, कहाँबाट को को भेटिन्छ हौ यस्तो बेलामा।
यहाँ तलतिर पुगेर आएको। ल एसी लेखिरहेको थियो केटाहरूले, अनि त्यो अटो भाडा उठाइदिनु पर्छ नि त हिँडेर आएको।
ए
एसी त लेखेको कहाँ छ, तार लाउँछन् कि लाउँदैन। हामीले आक्षेप लेख्यो। अहिले हालत यस्तो। कहाँ हिँडेको तिमी चाहिँ?
त्यो तपाईँहरूको बेलामा गाह्रो थियो नि त,
गाह्रो त गाह्रो थियो।
त्यतिखेर एसी पास गरेको मान्छेको कहाँ हुन्छ नि।
मान्यता पनि नि त। यहाँ कहाँबाट म यहाँ निक्लिनु हौ, त्यहाँ निक्लेर आएको र कहाँ हिँडेको तिमी?
उकालो हिँडेको छु, छिटो गर्नु न जाउँ।
कहाँ?
उँभो हिँडेको माथि कसको होला?
गर्छन् नि धार्मिकमा विश्वास राख्नेहरू, धर्म कर्ममा विश्वास राख्नेहरूले गर्छन्। दाइ।
बाटो हाम्रो पदम हजुरबाको त्यो जाने बाटो चाहिँ पुरै ब्लक छ है। ढुङ्गा पनि कत्रो कत्रो निस्केको, माथि बाटो सानो पो खनेको रहेछ, म यहीँ हेर्न आएको थिइनँ। यतातिर त हामी काहीँबारीको हालत यस्तो छ, सबै लागेर नि त जयघाँसमा नि ढुङ्गा लागेर पहेँलै भइरहेको छ, थिचिएर पुरै। कत्रो कत्रो ढुङ्गा हो, नि कत्रो ढुङ्गा। आँगनमा चाहिँ राखिदिँदो अब ढुङ्गा। कृष्ण अङ्कलको घर पनि यति बनिसक्यो। टर्की। त्यो बाटोले गरेर होला हाम्रो घर त कति सानो देखिएको नि। यहाँ त कुलाको नामो निशानै छैन नि त, कहाँ थियो र हौ भन्ने जस्तो भएको छ। बिजोक। यो चाहिँ हाम्रो भिर पाखा यस्तो भएको छ हालत। झारिदिउँ न।
मेरो सिसा एउटा थल्लो हुन्छ तल जान्छ।
अनि तलसम्म पुऱ्याउनु सक्। हाम्रै घरको हालत यस्तो। उफ।
त्यहाँबाट लैजा न।
बाटो।
बनाएको होइन नि, यो ठुलो नकाटी जाने उपाय भएन नि। अस्ति कस्तो
ढुङ्गा त सबै यता आएको रहेछ नि।
पोखरी
यो डोजर चाहिँ नामकै मात्रै डोजर भयो, आएदेखि देखाउन मात्रै ल्याए जस्तो छ, बसेको बसेको। ठुलो ढुङ्गा त निक्लेन सब त।